वाक्क पनि लाग्छ। कसरी दिक्क र वाक्क लाग्ने अवस्था सिर्जित बनेको छ भने आज हामीले जति ठुला भाषण गरे पनि, जति मञ्च तताए पनि जनताको जीवनमा हामीले परिवर्तन गर्न सकेका छैनौँ। यो हामी कसैले घमण्ड नगरे हुन्छ। हो, कालेको ठाउँमा श्यामे, श्यामेको ठाउँमा रामे भयो होला। या आज हिजो यहाँ एकजना अर्को सांसद थिए, त्यसको सट्टा अर्को सांसद, हिजो गाउँपालिका अध्यक्ष अर्को थिए, अर्कोको ठर्का अर्को भयो होला। तर जनताको दैनिक जीवनमा केही पनि परिवर्तन गर्न सकिएको छैन। यही दैनिक जीवन परिवर्तन गर्न सकिन्छ कि? आज मात्रै, अहिले मात्रै हामीले भाषण यहाँ गरिरहँदाखेरि अहिले तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने एक दिनमा मात्रै झन्डै तपाईँको एक दिनमा मात्रै तपाईँको 13 देखि 15 हजार भन्दा बढी युवाहरू हरेक दिनमा तपाईँको नेपालको एयरपोर्ट र आज तपाईँको विभिन्न नाकाहरू भएर आज विदेशिनुपर्ने बाध्यता छ। फाँटै फाँटको जमिन छ। हामी कहाँ चाहिँ यो केही पनि नभएर, उत्पादनै नभएर, हामी कहाँ जमिनै नभएर हामी गरिब भएको होइन। हाम्रो सोच गरिब छ, हाम्रो सिद्धान्त गरिब छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुफ बनाइएको छ। अनि बेकुफताका साथ तपाईँको अनि देश विकास हुन्छ। के आधारमा देश विकास हुन्छ? ल आज तपाईँ दुधौली हुन्छौँ हामी। दुधौलीमा मान्छे किन आउने? दुधौलीको मान्छेको दैनिक जीवन कसरी परिवर्तन हुन्छ? म ज्ञानेन्द्र शाहीले मञ्चमा भाषण गरेर तपाईँको जीवन परिवर्तन हुने हो? यहाँको उत्पादन के छ? आज दुधौलीको उत्पादन के हो? यहाँको यदि धान चामल हो भने त्यो धान चामल उत्पादन गर्नका लागि तपाईँले मल पाउनुहुन्छ? आज तपाईँको मल छर्दाखेरि मल पाइँदैन। यदि धान चामल तपाईँले उत्पादन गरि नै हाल्नुभयो भने पनि बजारमा बेच्न जाँदाखेरि तपाईँको ढाड सेकिन्छ। घरमा बरु चामल र धान कुहिएला, तर तपाईँको इन्डियाको चामल ल्याएर तपाईँका बजारका मान्छे खालान्, तर तपाईँको चामल खाँदैनन्। आज यो अवस्था सिर्जित बनेको छ। यहीँ परपट्टि जाने हो भने जनकपुर चुरोट कारखाना थियो, टाढा जानु पर्दैन। यहाँ सुर्ती लगाएर तलपट्टि हरेक ठाउँमा राख्नुपर्ने आज विकास हुनुपर्ने कारण के त? खै त तपाईँको स्रोतहरू के हो? स्रोत के हो? स्रोत भनेको के भारतीय टाटा कम्पनीका गाडी ल्याएर यहाँ दुधौलीमा बेचेर यहाँका जनताको जीवन परिवर्तन हुने हो? राजस्थानका साडी ल्याएर यहाँ बेचेर जीवन परिवर्तन हुने हो? जीवन परिवर्तन हुनका लागि त यहाँको उत्पादनलाई बजारीकरण गर्न पर्यो। अब हेर्नुहोस् त, आज म वरपरका घर पनि हेर्दैछु, यसो ठिङ्गिएका घरहरू। तपाईँले जति ठुला घर बनाए पनि केही हुँदैन यहाँ। यी घरहरू तपाईँको भत्कायो भने 100 वर्षसम्म खेती गर्न सकिँदैन। हामीलाई यस्तो कङ्क्रिटका घर बनाउन बाध्य पारिएको छ। आज तपाईँको यो प्रकारको घर हुने हो। आज खै किसान खै यहाँ यो देशमा? ल किसानले छातीमा हात राखेर मैले आज खेतमा गएर उत्पादन गर्छु, उत्पादन गरेका आधारमा मैले छोराछोरी पढाउन सक्छु, मैले आफ्नो दैनिक जीवन परिवर्तन गर्न सक्छु भन्ने किसिमको वातावरण छ। के छ भने बरु कार्यकर्ता कसरी बनाउने, यो एउटा राजनीतिक भयो। यो राजनीतिक होइन, एउटा व्यापार भएको छ। टक्क कार्यकर्ता बनाउने, चुनाव जित्ने, यसो सडक बनाउँछु भनेर ठेक्कापट्टा गर्ने, खोलाको गिट्टी र बालुवा झिक्ने, त्यति मात्र पुग्दैन भनेपछि सरकारको रकममाथि भ्रष्टाचार गर्ने अनि अपराधी र गुन्डाको शासन गर्ने, अलिकति केही भइहाल्यो भने थर्काउने, अनि यसरी देश विकास हुन्छ। के आधारमा देश विकास हुन्छ? आधार के? आज हामी संसदमा छौँ। संसद भनेको कानुन बनाउने थलो हो, तर त्यो कानुन बनाउने थलोमा आज हामी पुग्दै गर्दा हामीले के परिवर्तन गर्छ? झन्डै एक वर्ष त पुगिसकेछ। यसो पात्रो पल्टाएको, मङ्सिरतिर त चुनाव भएको, हामीले पुसमा त शपथ खाए जस्तो लाग्छ। अब यसो पात्रो पल्टाउँदाखेरि त करिब करिब हामी एक वर्ष त पुगिसकेछ। एक वर्ष पुगिसक्दाखेरि हामीले के गर्न सक्यौँ? हामीले केही पनि गर्न सकेका छैनौँ। आवाज उठाउँछौँ, यो गलत भयो भन्छौँ, अनि न्यायको कुरा गर्नुहुन्छ तपाईँहरू। न्याय छ यो देशमा? अस्ति मात्रै नेपालगञ्जमा 2072 सालमा नेपालगञ्जको बीच बजारमा एकजना त्यहाँको व्यापारीलाई हात काटेर सडकमा फालेको रिगल भन्ने त्यहाँको लोकल गुन्डालाई हिजो राष्ट्रपतिले माफी दिनुभयो। आज तपाईँको जेलबाट छुट्नुभयो। अनि यही हो सुशासन। प्रहरीलाई भाला समय भाला घोपी घोपी मार्ने मान्छेहरू जेलबाट मुक्त हुन्छन्, तर तपाईँले अपराध नगरेको मान्छे आज जेलमा लगेर थुनिन्छ। यही हो कानुन, यही हो विधिको शासन, यही हो गणतन्त्र।
यसैका लागि जनताले भोट हाले हो? के का लागि तपाईँले न्याय गर्ने? आज के किसिमको अवस्था यो देशमा सिर्जित गरिएको छ? अहिले टाढा जानु पर्दैन, यहाँ पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सांसदहरू होलान्, गएर तपाईँले क्वेसन गर्नुभयो भने अर्काले तपाईँको गोद्न सुरु गरिहाल्छ, गाली गर्न सुरु गरिहाल्छ, तछाड मछाड भइहाल्छ। एउटा कथा थियो रे, एकजना किसानले गाई, घोडा, बाख्रा, भैँसी, कुकुर, सुँगुर, बाँदर पाल्या रहेछ। अनि सबैजना मिलेर के गरेछन् भने, आहा यो त मालिक भयो, हामी सबै मिलेर यो घाँस खुवाउन आउने, यो दाना पानी हाल्न आउने यो मालिकलाई हामी त राजा हुनुपर्छ, यसलाई लखेटौँ भनेर सबैले सल्लाह गरेछ। गएर त्यसलाई लखेटेछन्। लखेटिसकेपछि त भोलिपल्ट दिनमा दाना दिन आएन, पानी दिन आएन, खाना खुवाउन आएन। अनि सबै भोकभोकै हुन थालेछन्। अनि सबै मिटिङ बसेर के गर्छन् भने सुँगुरलाई प्रमुख बनाएछन्, सहायकमा तपाईँको कुकुरलाई बनाएछन्। अनि आज घोडालाई भोक लाग्यो घाँस छैन, बाख्रालाई भोक लाग्यो घाँस छैन, दाना छैन, पानी छैन। अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै सुँगुरले भयोभरको आफै खाने, अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै कुकुर गएर झ्याप्प झम्टिने। आज यो देश यही अवस्थामा पुगेको छ। यी छोटे मोटेहरू राजा भएका छन्। आज अलिकति केही गर्यो भने कार्यकर्ता उफ्रिहाल्छ, तपाईँका विरुद्धमा गइहाल्छ, सडकमा आक्रमण गरिहाल्छ। आज यो देशमा राजनीति गर्ने भनेको गुन्डाले राजनीति गर्ने सभ्यता बनाइयो देशमा। राजनीति गुन्डाले गर्ने होइन, गुन्डालाई त तहलाउने हो, ठोक्ने हो, जहाँ भेटायो त्यहीँ जेल हाल्ने हो, यो किसिमको तह बनाउने हो। तर आज गुन्डाले राजनीति गर्ने दिन आयो यो देशमा। टाढा जानु पर्दैन। तेरो प्रोफाइल के छ भनेपछि आज तैँले कति भ्रष्टाचार गरिस्, आज कतिजना मान्छे मारिस्, सडकमा गएर ढुङ्गा हानेर तेरो टिको फुटालिस् कि फुटालिनस्, तैँले कति रगत बगाइस्, रगत बगाएका आधारमा जनताले चुनावमा भोट हाल्ने किसिमको वातावरण बन्यो। अनि देश कसरी उभगतितिर लाग्छ? छोराछोरीले चाहिँ गुन्डागर्दी गर्दाखेरि गुन्डागर्दी गर्नु हुँदैन नानी हो भन्ने, के अपराध गर्न लाग्यो भने गर्नु हुँदैन भन्ने, अनि तपाईँले चुनावमा भोट हाल्दाखेरि हतियार बोकेर मान्छे मारेका आतङ्ककारीलाई भोट हाल्ने, अनि यो देश बन्छ। आतङ्ककारीले त आतङ्ककारी गतिविधि गर्छ नि, उसले गतिलो गर्छ, के आधारमा गर्छ? तपाईँलाई म टाढा गइनँ, यहीँ बजारमा होला नि, यहाँ दाजुहरूले कसैले मासुको पसल राखे होला, मासु काट्ने मासु पसलेलाई बाख्रा हेऱ्यो, खसी हेरेपछि के देखिन्छ भने यसलाई काटेर बेच्न पाइदिए भए कति किलो मासु बन्छ, पहिलो दिमागमै त्यही आउने हो। मान्छे मारेर, अपराध गरेर, ब्याङ्क लुटेर, अर्काको घरमा आगो लगाएर जिउँदै किसानहरूको घाँटी काट्नेहरूले चुनाव जितेर गयो भने के हुन्छ? उनीहरूको पहिलो उद्देश्य भनेकै भ्रष्टाचार कसरी गर्ने, आतङ्कवाद कसरी फैलाउने, जात जाति बिचमा झगडा कसरी गराउने र जहिले पनि रगतको खोलो बगाउने भन्ने सिवा अर्को विकल्प हुन्छ। त्यही भएर आज 81% ओमकार परिवार भएको देश यो, 81% त हिन्दू मात्र छन्, 9% भन्दा बढी वैदिक सनातन छन्, झन्डै 4% किराँत भएको देश, 100मा 97% तपाईँको वैदिक सनातन भएको देश आज धर्मनिरपेक्षता छ। हरियो डलर खानेहरू घर घरमा आएर भन्छन् धर्मको देश हुँदैन, यो आफ्नो धर्म कर्म छोड बाबुआमालाई गाली गरेर भन्छन्। यही संस्कृति र यही विकासले अनि समाज सही बाटोमा जान्छ र अनि तपाईँले भनेका चिज हुन सक्छ, सक्दैन। हामीले तीन चारवटा कुराको कल्पना गरेका छौँ। आज हामी यहाँ उभिँदै गर्दा, आज हामीले यहाँ बसेर भाषण गर्दै गर्दा या तपाईँसँग कुरा राख्दै गर्दा हामीले आज हामीले तपाईँको मास कति छ, तपाईँ जनता कति हुनुहुन्छ, तपाईँले चुनावमा कति भोट हाल्नु पर्यो, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने तपाईँले गर्दै आएको काम र कर्तव्य सत्य हो कि होइन। चाहे त्यो लाखौँ जनताका अगाडि तपाईँको ताली पट्काएर असत्य कुरा बोलियो भने त्यो असत्य नै हो, करोडौँ जनताले त्यसलाई समर्थन गर्ने त्यो पनि असत्य हो। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। आज कतिजना मान्छेले यसलाई समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। हामीले हिन्दू राष्ट्र ल्याउन के तपाईँको यसो न पूजाआजा गर्नलाई ल्याऊ भन्ठान्नु भएको छ तपाईँले? यसका पछाडि धेरै वैज्ञानिक कारण छ। के के वैज्ञानिक कारण छ ल भन्नुहोस् त। आज यहाँ कोही मुसलमान समुदायको दाजुभाइ हुनुहुन्छ भने हात उठाउनुहोस् ल, म तपाईँलाई सोध्छु। हरेक वर्ष राज्यले मक्का मदिना जाँदाखेरि राज्यले पैसा दिएर आज हाम्रो देशको मुसलमान दाजुभाइहरू आज मक्का मदिना जानुहुन्छ। यहाँ कोही इसाई दाजुभाइ हुनुहुन्छ भने हात उठाउनुहोस्, तपाईँले धर्म मान्न पाउने अधिकार छ, ल उठाउनुहोस्, तपाईँलाई सोध्छु। आज हरेक इसाईहरू जेरुसलम जान्छ। आज जेरुसलम गएर आज विश्वको त्यो साउदी अरब जस्तो देशको अर्थतन्त्रको झन्डै 25% भन्दा बढी जिडिपी त्यहाँको आय स्रोत आज मक्का मदिनामा दर्शन गर्न आएका दर्शनार्थीबाट उठाउँछ। आज हाम्रो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो, 33 कोटी देवताको वासस्थान हो, भगवान शिवको आराधना केन्द्र हो, माता जानकीको जन्मभूमि भएको देश हो यो। र आज विश्वका झन्डै 60 करोड बराबर तपाईँको बौद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी नेपालमा छ। विश्वमा मात्र प्राकृतिक पूजकलाई मान्ने किराँतहरूको उद्गम स्थल आज नेपाल हो। आज हामीले विश्वका 121 करोड हिन्दू, झन्डै 60 करोड बुद्धिस्ट, झन्डै तपाईँको 12, 15, 20, 25 लाख किराँतहरूको तपाईँको धर्म स्थललाई तपाईँको आज हामीले नेपालमा आउने र नेपालमा दर्शन गर्ने यदि व्यवस्था लागू गर्न सक्यौँ भने 1% मात्र धार्मिक पर्यटक नेपाल आइदियो भने नेपालको जनसङ्ख्याभन्दा 3 गुणा बढी जनसङ्ख्या मान्छेहरू नेपाल आउँछन्। तिनीहरूले गर्ने खर्चले यो देश कायापलट गर्न सकिन्छ। हाम्रा दाजुभाइहरू कुवेत र खाडीमा गएर बेल्चा हान्नु पर्दैन भनेर हामीले धर्मको कुरा गरेको, हामीले त्यति गरेका छौँ। यसो यहाँ दाजुभाइहरू देख्छौँ, कोही होला घर फोन गर्नुहोस्। आज केदारनाथमा नेपालीहरू भारी बोक्न जान्छन्, तपाईँहरूलाई कतिको याद छ? आज हामी पश्चिम नेपालतिर हेर्ने भने अस्ति पनि बाढी जाँदाखेरि त्यहाँ नेपालीहरू मरे केदारनाथमा। केदारनाथ कुनै जमानामा एउटा जङ्गलको माथिपट्टि थियो, त्यो केही महत्त्व थिएन। जब त्यसलाई तपाईँको यस्तो मलजलका साथ यस्तो बजारीकरण गरियो कि आज केदारनाथ र केदारनाथको वरिपरि बस्ने मान्छेहरूको जीवन नै परिवर्तन भएको छ। हामीले त्यो भएर भन्यौँ। आज कतिजना तपाईँ भन्नुहुन्छ देश विकास भएन भएन भनेर घाँटी खोक्राइ खोक्राइ हामी कराउँछौँ। देश के आधारमा विकास हुने ल भन्नुहोस् त? 36,000 त हामी जनप्रतिनिधि तलब दिएर पाल्छौँ, 884 जना त सांसद पालिराखेका छौँ, झन्डै 9 जना प्रधानमन्त्री, यसो गर्ने भने 11 जना त राष्ट्रपति जस्ता मान्छे पालिराखेका छौँ। त्यतिले मात्र पुगेको छैन, जनतालाई कर लगेको लगै छौँ, सुविधा शून्य छ। आज तपाईँको जानुहोस् त, आज कुनै पनि नेपालको एकजना सरकारी कर्मचारीले आफूले पाउने चोखो तलबमा उसले आफ्ना छोराछोरीलाई पढाउन र आफूले खान र आफ्नो उपचार गर्न सक्दैन। आज हस्पिटलमा हामी संसदमा बोल्छौँ के, ओहो टिचिङ अस्पतालमा उपचार नपाएर एकजना बालिकाको मृत्यु भयो भनेर अस्ति संसदमा सबै मान्यज्यूहरू कराउनु भयो। तर यसो मैले डाटा हेर्दै गएँ, के रहेछ भनेको त नेपालमा अहिलेसम्म तपाईँको यो गणतन्त्र मात्र होइन कि अहिलेसम्म तपाईँको 16 वर्षको इतिहासमा एउटा ठुलो अस्पताल बनाएको छैन सरकारी। जति पनि अस्पताल बनेका छन् त्यतिखेर पुराना अस्पताल छन्, ती पुराना अस्पतालले त त्यतिखेरको जनसङ्ख्यालाई आधार मानेर उपचार गर्नका लागि बने नि त। टिचिङ अस्पताल जो काठमाडौँमा बनेको छ, यहाँ जो तपाईँको सिन्धुलीमा जिल्ला अस्पताल बनेको छ, जो जनकपुरमा तपाईँको अञ्चल अस्पताल बनेको छ, ती अस्पताल त यहाँभन्दा 30 वर्ष अगाडि, यहाँभन्दा 20 वर्ष अगाडि, यहाँभन्दा 50 वर्ष अगाडि यहाँको जनसङ्ख्या कति थियो, त्यो जनसङ्ख्याका आधारमा त्यहाँ उपचार गर्ने जनघनत्व कति हुन्छ त्यसका आधारमा ती अस्पताल बनाइए। अहिले 16 वर्ष भयो यो देशमा गणतन्त्र आएको, एउटा मात्रै ठुलो अस्पताल टिचिङ अस्पताल जस्तो अस्पताल सरकारी बनेको छैन, प्राइभेट अस्पताल बनेका छन्। प्राइभेट अस्पतालले तपाईँलाई बिरामी हुने बित्तिकै तपाईँको ढाड सेकेर पैसा लिन्छन्, अझै जनता सडकमा बस्छन्। गणतन्त्र जिन्दाबाद, यही हो व्यवस्था, यही हो। अनि यही भइसकेपछि अनि कसरी तपाईँको चुनावमा हुन्छ? हामीले प्रदेश खारेज गर्ने भने, प्रदेश खारेज हामीले के का लागि गर्ने भने राजनीतिक धेरै कमले गर्नुपर्छ, व्यापार ज्यादाले गर्नुपर्छ। व्यापार भयो भने राजनीतिक हुने हो, व्यापारै भएन भने के को राजनीति हुने हो? आज जानुहोस् त यो देशमा कार्यकर्ता कति छन्? काङ्ग्रेसका यसो हिसाब किताब गर्ने हो भने सक्रिय कार्यकर्ता मात्रै 8-9 लाख छन्, एमालेका हिसाब किताब गर्ने हो भने त्यही बराबर छ। यो हाम्रो रापर बाबा पनि 4-5 लाख छन्, यसो नयाँ आएका साथीहरूका पनि 3-4 लाख पुगिसके। अब कार्यकर्तै कार्यकर्ता बनाउने, कामसाम केही छैन, सबै बन्द गर्ने। अनि त्यो कार्यकर्ता पाल्नका लागि यहाँ आएको बजेटमा कसलाई ठेक्का दिने र कसलाई पट्टा दिनेतिर लाग्ने, अनि पैसा के माथि रुखबाट फल्छ, अनि जनताबाट कर उठाएको उठाई, विदेशीको ऋण लिएको लिए, न रोजगारी न केही, अलिअलि धान खेत भएको ठाउँमा पक्की घर हाल्यो अनि आरामसँग बस्यो। पक्की घरको अगाडि आएर सोध्यो के भने चामलको मूल्य महँगो भयो नानी भन्यो, आफूले चाहिँ धान खाने खेतमा घर हाल्यो। यो किसिमको अवस्था आज आएर देश आज कङ्गाल बनिसक्यो। अब यदि देश परिवर्तन गर्ने हो, मुलुकको तपाईँको व्यवस्था यदि परिवर्तन गर्ने हो, साँच्चै दैनिक जीवन परिवर्तन गर्ने हो भने यति साना कुराले हामीले परिवर्तन गर्न सक्दैनौँ। आज हाम्रो शिक्षा कति खस्केको छ ल भन्नु त। तपाईँका छोराछोरीले क्याम्पस जाने हो भने डबल डिग्री गरेका छन्, तर त्यो डबल डिग्री गरेको छोराछोरीलाई घरमा ल्याएर काम गर बाबु, काम गरेर खा भन्यो भने त्यो भोक भोकै मर्छ। आज हामीले नेपालको शिक्षाको पाठ्यक्रम चेन्ज गर्ने बेला भएको छ। आज यो देशमा सडकमा ढुङ्गा हान्ने को? गाउँको किसानले ढुङ्गा हान्छ कि मजदुरले हान्छ? त्यही विश्वविद्यालय पढेको सडक तपाईँको डबल डिग्री रहेका मान्छेले आज प्रहरीको नाकको डाँडी बाल्छन्, सडकका टायर बाल्छन् र अर्काको घरमा आगो लगाउँछन्। अनि त्यस्तो शिक्षा हासिल गरेको मान्छेलाई देश विकास गर्छ के? सर्टिफिकेटले देश विकास हुने हो? त्यो भए हुनाले शिक्षामा पनि पाठ्यक्रम परिवर्तन गर्नुहोस्, भूमिहरूको परिवर्तन गर्नुहोस्। हामीले बोर्डरमा नाकाबन्दी गर्नुपर्छ। यो देशमा साँच्चै विकास गर्ने हो भने हामीले भारत र अन्य देशबाट आउने हरिया जन्य तरकारीहरू नेपाल नआउनका लागि नाकाबन्दी गर्नै पर्छ। नेपालका तरकारीहरू मात्र बजारमा बेच्ने व्यवस्था ल्याउनुपर्छ। अब यसका लागि के गर्ने? हामी 14 जना छौँ संसदमा, चुनावमा भोट माग्न आएको अस्ति तपाईँले पुडो फर्केर दिनु भएन। अब आज संसदमा 14 जना छौँ, 275 जना सांसद छौँ, 275 जना मध्ये जम्मा 14 जना, 14 जना छौँ। 14 जनाले यसो कुरा गर्ने हो भने के भन्छन्? यी 14 त हुन्, यिनीहरूले हुरुक्क उफ्रे पनि के हुने हो, हामी त बढी छौँ, लादेर पनि लगेर हामी पास गराउँछौँ भन्छन्। अब हामी जनता कहाँ चुनावमा भोट माग्न आउँछौँ, ए बाबा हो कमसेकम भोट देऊ, हामी सही हिसाबमा काम गर्छौँ, गलत गर्दैनौँ, गलत गर्नेलाई कारवाही गर्छौँ भनेर जान्छौँ। अब चुनावका बेला चाहिँ 200 365 दिनमध्ये तपाईँ 364 दिन हेर्नुहोस् नेतालाई गाली गर्नुहुन्छ, बेसरी ढाडो हात लगाएर गाली गर्नुहुन्छ, यति यति लामा हातले गाली गर्नुहुन्छ। त्यति मात्र हुँदैन, त्यो त चोरै हो भन्नुहुन्छ। तर चुनावको 65 दिन जुन दिन चुनाव हुन्छ अघिल्लो दिन सबै कुरा बिर्सेर आँखा चिम्म गरेर अपराधी, हत्यारो, फटा डाँकालाई तपाईँले चुनावमा गएर छ्याप छ्याप भोट हालेर जिताएर पठाउने, अझ 5 वर्ष फेरि त्यसको विरोध गर्ने, यो किसिमले हुँदैन। तपाईँ यो आमसभामा आउनु पनि पर्दैन भन्छु म।
यो दङ्गा फैलाउने कुरा चाहिँ राजावादीले गरे भनेर जुन किसिमको आरोप लाग्यो, राजावादीले दङ्गा फैलाउँदैन, राजावादीले यो देश बनाएको दङ्गा फैलाउने होइन, आवश्यक पर्यो भने यी सबैलाई जेल हालेर देशमा नेतृत्व नै राजावादीले लिन्छौँ, हामीलाई दङ्गा फैलाउन पर्दैन। यस्ता किसिमका अराजक गतिविधि कसले कसरी गरे भन्ने मेरो एउटा अनुसन्धानले अहिले देखाएको छ। म एउटा घटना भन्न चाहन्छु। हामीलाई आरोप लाउनेहरूलाई मेरो एउटा जवाब छ। एक नम्बरमा, आन्दोलनको नाममा पहाडीहरू लखेट्ने अभियान राप्रपाले गरेको हो कि जसपाले गरेको हो? यो कुरो जसपाले गरेको, जातीय दङ्गा जसपाले चाहन्छ, राप्रपाले होइन। यो कुरा पुष्टि भएको छ। 2063 सालबाट सुरु गरेको आन्दोलनमा हजारौँ मान्छेहरू विस्थापित भए, सयौँको हत्या भयो, गौर हत्याको अहिले पनि सर्वोच्च अदालतमा मुद्दा छ। ती हत्याराहरू संसदमा उभिएर जातीय दङ्गा राजावादीले गरेर भन्न मिल्छ? राजावादीले जातीय दङ्गा होइन, राजावादीले देश बनाउँछन्, आतङ्कवादीले जातीय दङ्गा गर्छन्। यो कुरा यति फरक छ। एउटा कुरा। अर्को एउटा प्रमाण दिन चाहन्छु। 2074 को चुनावपछि खस आर्यलाई समानुपातिक आरक्षण दिनु हुँदैन भन्दै युरोपियन युनियनसँग प्रतिवेदन बुझाउने उपेन्द्र यादव हुन् कि कमल थापा या राजेन्द्र लिङ्गदेन हुन्? उपेन्द्र यादव हुन्। त्यो कुरा यो आज पुष्टि गरेको छ। त्यो भएको हुनाले हामीले जातीय दङ्गा गरेको होइन। अर्को एउटा कुरो छ दोस्रो, गाईगोरु काटेर खान पाउनुपर्छ भन्दै मिडियामा बोल्ने, सामाजिक सञ्जालमा लेख्ने, समुदायमा घृणा फैलाउने आङ्गाजी शेर्पा राप्रपाको केन्द्रीय सदस्य हुन् कि जसपाको केन्द्रीय सदस्य हुन्? यो कुरा तपाईँले विचार गर्नु, जसपाका हुन्। यो कुरा। अर्को कुरा, हिन्दू देवी देवताको अपमान गर्ने र हिन्दू शास्त्र जलाउनुपर्छ भन्ने इसाई मिसनरीका दलमर्दन कामी जसपाको सदस्य हुन् कि राप्रपाको हुन्? उनी जसपाको सदस्य हुन्। जातीय दङ्गा जसपाले गरे हो, राप्रपाले होइन। यसका प्रमाणहरू छन्। अस्ति धरानमा गोरु काटेर भोज खाने काममा राप्रपाका केन्द्र सदस्यहरू हुन् कि जसपाका सदस्य हुन्? जहाँ जसपाका सदस्यहरू हुन्। त्यति मात्र होइन, नेपालगञ्जमा हिन्दू मुस्लिमको दङ्गालाई हावा दिने काममा तपाईँका पार्टीका सदस्यहरू छन् कि राप्रपा छन्? जो स्ट्याटस लेख्ने जुन कार्यकर्ता जसपाको स्थानीय कार्यकर्ता हो, राप्रपाको होइन। यो कुरा पुष्टि हुन जान्छ। यहाँ त के भएको छ भने गल्ती यिनीहरू गर्ने, अपराध यिनीहरू गर्ने, अनि दोष चाहिँ हामीलाई लाउने, त्यो हुँदैन। त्यो हिजो हुन्थ्यो के हुन्थ्यो हुँदैन। हाम्रो पार्टी अध्यक्षले निर्देशन गर्नुभएको छ, राप्रपालाई यदि कसैले कुनै पनि प्रमाणका आधार बिना यदि कसैले संसदमा पनि आरोप लगायो भने त्यसको उभिएर त्यसको खण्डन गर्छौँ।
यदि संसदमा मात्र होइन सडकमा यदि कसैले आरोप लगाए पनि त्यसको उभिएर खण्डन गर्न सक्ने क्षमता राप्रपाले राख्छ। यो कुरा इतिहासले देखाएको छ। हिजो अध्यक्षज्यूले बोलेर जानुभयो, एकजना मान्यज्यूले अध्यक्षज्यू गइसकेपछि त्यहाँ कुरा काट्नुभयो, राजा भन्ने शब्द बोल्न पाइँदैन भन्नुभयो। पछि मैले नियमावली लगेर पढाएर देखाएँ। नेपालको संसदको नियमावली, नेपालको सङ्घीय संसदको नियमावली 2079 अनुसार चल्छ अहिले। त्यो 79 को नियम 21 को खण्ड घमा प्रष्ट लेखेको छ कि राजा, राष्ट्रपति, प्रधानमन्त्री भन्ने शब्द असंसदीय हुँदैन। संसदमा राजा चाहियो, राजा चाहियो भन्न पाइन्छ। यो कुरा हामीले आज हिजो हामीले पुष्टि गरेका छौँ। यसरी तपाईँको जे मन लाग्यो त्यही गर्ने प्रवृत्ति बढेको छ। पछिल्लो पटक तपाईँलाई थाहा छँदैछ होला, व्यवस्था फेल भने के त? केही साथीहरूले भन्ने गर्छन् सबै ठिक छ, व्यवस्था ठिक छ, अवस्था मात्र परिवर्तन गरौँ भन्छन्। ल यदि व्यवस्था ठिक हो भने आज शिक्षकहरू सडकमा किन आन्दोलन गरिरहेछन्? यदि व्यवस्था ठिक हो भने आज कर्मचारीहरू, अहिले म बानेश्वरमा आउँदै गर्दा बानेश्वरमा आज स्थानीय तहका कर्मचारी अहिले पनि आन्दोलन गरिरहेका छन्। यदि व्यवस्था ठिक हो भने निजामती कर्मचारी किन आन्दोलन गरिरहेछन्? यदि व्यवस्था ठिक हो भने चिकित्सकहरू सडकमा किन आन्दोलन गरिरहेछन्? यदि व्यवस्था ठिक हो भने वकिलहरूले किन आन्दोलन गरिरहेछन्? यदि व्यवस्था ठिक हो भने आज हजारौँ युवाहरू यो देश छोडेर विदेश किन गइरहेका छन्? आज यदि व्यवस्था ठिक हो भने यो पछिल्लो पटक निजी बैङ्कले 70 अर्ब रुपैयाँ तपाईँको कमाउँदै गर्दा आज व्यवसायीहरू झुन्डिएर किन मरिराखेका छन्? त्यही भए हुनाले यो व्यवस्था ठिक होइन, यो व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य र लक्ष्य हो। व्यवस्थाले मात्र केही हुँदैन, अवस्था पनि अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्ने हो हामीले। यसका धेरै कारणहरू छन्। आज कहिलेकाहीँ भन्ने गर्छन्, हामी पनि कहिलेकाहीँ पूजापाठ गर्न मन्दिरतिर जाने गर्छौँ, लमक्कै माला लगाएका हुन्छन्, खादा पनि ओढेका हुन्छन्। जब हिन्दू राष्ट्र चाहियो हामीले राप्रपाले भन्दाखेरि हामीलाई एउटा आरोप लाउँछन्, राप्रपाले धार्मिक राजनीतिक गर्यो भन्छन्। हामीले राजनीति गरे हो, हामीले राजनीति गरे कि तिनीहरूले गरे? हुँदा खाँदाको हिन्दू राष्ट्र भएर हटाउने मान्छेले राजनीति गरे कि भएको हिन्दू राष्ट्र हामीलाई चाहिन्छ भन्ने मान्छेले राजनीति गर्यो? हुँदा खाँदाको हिन्दू राष्ट्र हटाउने मान्छेले राजनीति गरेको हो, हामीले राजनीति गरेको होइन। यो कुरा तपाईँले बुझ्न पर्यो, सबै कार्यकर्ताहरूले त्यो कुरा बुझ्न आवश्यक छ। र अर्को एउटा कुरा के आवश्यक छ भने आज यो देशमा भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार छ। अनि यसो हेर्छु म, आज पनि चुनाव गराउँछन् बेला बेला, अचम्मको चुनाव हुन्छ। अनि म सोच्ने गर्छु यो चुनावमा चाहिँ हामी जम्मा जम्मा यसो डाटा हेर्दै जाँदाखेरि झन्डै झन्डै 1 करोड 10 लाख मान्छेले भाग लिएको कहिले कहिले देखिन्छ, 1 करोड 90 लाख त्यही त्यही हाराहारीमा हुन्छ। हाम्रो जनसङ्ख्या झन्डै 3 करोड छ। नेपालमा चाहिँ कति मान्छेले भोट हाल्दैनन् भनेर हेरेर जाने हो भने झन्डै झन्डै भोट हाल्न सक्ने मान्छेहरूले झन्डै 80देखि 70देखि 80 लाख मान्छेले भोट हाल्दैनन्। अनि बहुमत ल्याए म संसदको सबभन्दा ठुलो दल भन्नेको चाहिँ 30 लाख भोट हुन्छ। यिनीहरूले के गर्छन् भने जस्तै उदाहरणका लागि एकजना मान्छे नेपालगञ्जमा बस्छ, हुम्लाको मान्छे नेपालगञ्जमा बस्यो भने त्यो मान्छे भोट हाल्न हुम्ला जानुपर्ने अहिलेको कानुनी प्रावधान छ। अब एकजना मान्छे नेपालगञ्जबाट हुम्ला जाँदाखेरि झन्डै खर्च भएन भने पनि 40,000 खर्च हुन्छ। 40,000 रुपियाँ खर्च गरेर हुम्ला जान सक्दैन। अब मानौ यहाँनिर सोलुखुम्बुको मान्छे काठमाडौँ आएर बसेको हुन्छ, चुनावको बेला काठमाडौँबाट सोलुखुम्बु जान सक्दैन। माथि तपाईँको आएर मुस्ताङको मान्छे तल आएर बुटोल बसेको हुन्छ, बुटोलबाट ऊ भोट हाल्न मुस्ताङ जान सक्दैन। अनि आज तपाईँको ताप्लेजुङको मान्छे विराटनगर आएर बसेको हुन्छ, विराटनगरबाट ऊ ताप्लेजुङ जान सक्दैन। अनि के गरेका छन् यिनीहरूले, आफ्ना पार्टीका कार्यकर्ताहरू गाडीमा हालेर लगेर जाने, अनि कार्यकर्तालाई लगेर त्यहाँ भोट हाल्न लाउने, अनि नयाँ मान्छेहरूलाई चाहिँ भोटै हाल्न नदिने। र अनि विदेशमा रहेका 54 लाख अहिले पनि भोटरहरू छन् नेपालीहरू, ती युवालाई भोट हाल्न नदिने, आर्मीलाई भोट हाल्न नदिने, पुलिसलाई भोट हाल्न नदिने, निजामती कर्मचारीलाई भोट हाल्न नदिने। अनि भोट चाहिँ कसले हाल्ने भने एउटा कार्यकर्ताले अर्को कार्यकर्ताले हाल्ने, एउटा कार्यकर्ता र अर्को कार्यकर्ताको बिचमा भएको भोटमा पनि राप्रपाले 42 सिट जितेर आयो। यो हाम्रो परिवर्तन हो, यो कुरा हामीले स्वीकार्न पर्यो। हामीलाई ल अहिले खुला चुनौतीका साथ हामी चुनौती दिन चाहन्छौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार सुनिश्चित गर। हुम्लाको मान्छे नेपालगञ्जमा बस्छ भने नेपालगञ्जबाटै हुम्लामा भोट हाल्ने अधिकार देऊ। सगरमाथाको मान्छे काठमाडौँमा बस्छ, काठमाडौँबाट सगरमाथाको बेस क्याम्पमा बस्ने मान्छेलाई यहीँबाट भोट हाल्ने अधिकार देऊ। ल त्यसपछिको चुनाव हेरौँ न। आज संसदमा 275 को एकापट्टि हामी हुन्छौँ, बहुमत हामीहरूको हुन्छ, अल्पमत यिनीहरू हुन्छन्। आज त्यो किसिमको अवस्था यिनीहरूले सिर्जित गरेको छ। अनि हामी त अहिले के भने माझीले जाल हानेर त्यो माछा पारिसकेपछि कोही कोही माछाहरू त्यो जालबाट फुत्किया हुन्छ नि, हामी अहिले चुनाव जित्नेहरू त्यस्तै हौँ, जालबाट फुत्किया माछा। कार्यकर्ता कार्यकर्ता बिचको चुनावमा पनि यिनकै कार्यकर्ताको भोट काटेर जितेका हामीहरूले। हाम्रो अवस्था अहिले यस्तो छ। त्यो भएको हुनाले अहिलेको यो चुनावमा हामीले धेरै साथीहरूले भन्ने पनि गर्छन्, 84 आइसक्यो चुनाव गरिसक्यौँ भने हाम्रै पार्टीमा दुईजना प्रधानमन्त्री हुनुहुन्छ, धेरै मन्त्रीहरू भएको मान्छेहरू नै हुनुहुन्छ। धेरै ठुलो भयो के हुने हो, आज सांसद भयो भोलि मन्त्री हुने हो, पर्सि प्रधानमन्त्री हुने हो, के हुने हो? ऊ सिंहदरबारको कहाँ पछाडिपट्टि फोटा छन् के, एउटा फोटो अर्को झुन्डिने हो। तर जनताको जीवन परिवर्तन गर्न सकिन्छ कि सकिँदैन? अहिले मैले यहाँ मञ्चमा बसेर भाषण गर्दै गर्दा अहिले मात्र मेरो यहाँ भिडियोमा आएको छ 37 जना मान्छे साउदी अरबमा अहिले अल्पत्र छन्, मसँग यहाँ भिडियो छ। अहिले कन्सल्टेन्सीलाई फोन गरेको, मैले त लिगल्ली पठाएको, यदि तपाईँहरू यी मान्छेलाई उ गर्नुहुन्छ भने अदालत जानुहोस् भन्छ। अदालतमा जाउँ, घुस खुवाइ नगर्ने कामै हुँदैन। आज वीर अस्पतालमा जानुहोस् त एकछिन हेरेर आउनुहोस्, 7 महिनापछि बिरामीको पालो आउँछ, अनि रोगले 7 महिना भन्छ। मान्छे क्यान्सरको रोगी छ, 7 महिनामा त मान्छे मरिसक्छ, अवस्था त्यो छ। आज जानुहोस् त, कुनै एउटा विकासको प्रोजेक्ट लगेर म गाउँमा गएर एउटा प्रोजेक्ट बनाउँछु भन्नु त स्थानीय तहले रोक्छ, प्रदेशले रोक्छ, सङ्घले रोक्छ। अनि स्वयं यो देशको प्रधानमन्त्री के भन्नुहुन्छ भने जातीय राज्य दिन्छु भन्नुहुन्छ, संविधानलाई उल्लङ्घन गरेर। स्वयं सत्ताधारी दलका नेताहरू के भन्छन् भने यो व्यवस्था ठिक भएन भन्नुहुन्छ। भने के यो व्यवस्था ठिक रहेछ त? हामीले राजनीति गर्ने भनेको को सांसद बन्ने, को तपाईँको मेयर बन्ने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्नका लागि राजनीति गर्ने होइन। राजनीति गर्ने भनेको जनताको दैनिक जीवन परिवर्तन गर्नका लागि हो। यदि आउने 84सम्म पनि हामीले केही पनि परिवर्तन गर्न यदि सकेनौँ भने हामीले राजनीति नगरे हुन्छ, हामीले राजीनामा दिएर घर बसे हुन्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। यो कुरा बुझ्न पर्यो। के हुने हो? मैले अस्ति पनि भने, अहिले 14 सिट छ राप्रपाको, अन्य पार्टीको पनि 20-21 सिट छ। धेरै मेहनत गऱ्यौँ भनेपछि 100 सिट ल्याउँला। आज उप प्रधानमन्त्री भए मान्छे भोलि प्रधानमन्त्री होला, आज मन्त्री नभए मान्छे मन्त्री होला। अनि के देश परिवर्तन गर्न सकिन्छ त? आज हामीले अहिले कुनै एकजना कर्मचारीले यो ठाउँमा काम गर भनेर अपराध गर्यो भने त्यो कर्मचारीलाई कारवाही गर्ने अधिकार छैन। अहिले बाटो हेर्नु त बिआर सिस्टम भइसक्यो, गाडी गुडी राखेको हुन्छ, बिचमा मान्छेले बाटो बिचमा काटिदिन्छ। अस्पताल जानुहोस् त्यस्तै छ। 2064 सालभन्दा पछाडि एउटा नयाँ अस्पताल बनेको छैन। अस्ति मैले त्यो डाँडाहरू पल्टाउँदा सदनमा बोल्दाखेरि हेरेको थिएँ, सबका सब अस्पताल पहिलाका बनाएका छन्, त्यतिखेरको जनसङ्ख्यालाई आधार मानेर अस्पताल बनाएको छ, अहिले नयाँ अस्पताल बनाएको छैन। त्यही भएर अब राप्रपाले चाहिँ गर्ने आन्दोलनहरू, गर्ने कार्यक्रमहरू सिर्फ पार्टी प्यालेसभित्र बसेर हामी भाषण गर्ने कार्यक्रम कम गरौँ, मेरो चाहिँ धारणा त्यो छ। गाउँ गाउँमा जाउँ, टोल टोलमा जाउँ, एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकपटक राप्रपाको महाअभियान सुरु गरौँ। त्यो महाअभियानले अन्यायमा परेका मान्छेलाई न्याय दिने, त्यहाँका भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउने, यो सुरु नगर्दासम्म हाम्रो हुनेवाला छैन। अब हामी नेताहरू त पन्यौँ, मञ्चमा उभिन्छौँ के अरे, यसो हेऱ्यो कार्यकर्ता टन्नै छन् के अरे, होइन, अनि भाषण शासन गर्यो, यसले देश परिवर्तन हुँदैन, केही पनि हुँदैन। यसले किन परिवर्तन गर्न सकिँदैन भने, किन परिवर्तन हुँदैन भने हामी कहाँ छौँ अहिले? हामीले भनेको अहिले नेपाल सरकारले मान्छ, के भन्छ? ए कराउँदै त गर्छन्, ती 14 जना छन्, 14 मध्ये आधा त हाम्रो ताली पनि पड्काउँदैनौँ। हाम्रा सांसदले बोल्दाखेरि कहिलेकाहीँ हामीलाई अप्ठ्यारो हुन्छ। हेर्नु संसद यसो भ्याट्टा हान्दाखेरि, हाम्रा नेताहरूले बोल्दाखेरि यसो हान्दाखेरि भटभट बजोस् न, हामी दुईजना दुई तिनजनाले हानिदिन्छ, अरूले कोहीले बजाउँदै बजाउँदैन। त्यो सुन्दाखेरि पनि नमजा लाग्छ, किनभने त्यस्तो किसिमको अवस्था छ। तर हामीले यतिले परिवर्तन गर्न सक्छौँ त? हाम्रो टार्गेट के हुन पर्यो भने आज न्यायका लागि लडाइँ हुन पर्यो। एकपरि मैले अभियान चलाउँदै गर्दा एउटा काम भएको थियो, विराटनगरमा गएको एकजना त्यहाँको एमालेकै नेता हो, केन्द्रीय कमिटीको सदस्य, एकजना बच्चालाई मारिदिएछ। मारिसकेपछि उनको आमाले धेरै पटक प्रहरीलाई कल गर्नुभयो, कुराकानी गर्नुभयो, त्यो मान्छेलाई पक्राउनै गरेन। अनि उहाँ आमा आएर विराटनगरको चोकमा हाम्रो गरेको आमसभामा उहाँले कुरा राख्नुभयो। हामीले प्रहरीलाई खबर गऱ्यौँ, अहिले त्यो मान्छेलाई ज्यान मार्ने उद्योगमा मान्छे मारेको केसमा आजीवन कारावास हालेको छ। यो हामीले अब अभियान सुरु गर्नुपर्छ।
आज जानुहोस् त एकछिन, यो फोन उठाउन नसकिने भइसक्यो। हरेक दिन मान्छेले के भन्छ, पैसा छैन भन्छ, व्यापारीसँग पैसा छैन, कर्मचारीसँग तपाईँको इमान्दार कर्मचारीले पेट पाल्न सकेका छैन, डाक्टरहरू तपाईँको आज सुरक्षित छैनन्। हुँदा हुँदा कस्तोसम्म गरेको छ भने एकपटक कोही सरकारी कर्मचारी स्थानीय तहमा गयो भने फेरि त्यो माथि आउनै नपाउने। उसा मानौ एउटा सँगै लोकसेवा आयोग पास गरेको एउटा कर्मचारी स्थानीय तहमा गयो, अर्को कर्मचारी सङ्घबाट गयो भने ऊ हाकिम भएर बस्ने, अर्को चाहिँ सिनियर मान्छे चाहिँ नोकर भएर बस्ने, त्यो किसिमको परम्परा छ। त्यो भएर यो तीनवटा सरकार हामी पाल्न सक्दैनौँ। सबैले के बुझ्न आवश्यक छ भने दसैँ आएको छ, तपाईँलाई सबैलाई शुभकामना छ, तर यो तरिकाले चाहिँ अब हामी जान सक्दैनौँ। किन सक्दैनौँ भने यो तरिका पुरानो भइसक्यो, भाषण मात्रै गर्ने तरिका अब पुरानो भइसक्यो। अब हामीले नवीनतम राप्रपाको जुन उद्देश्य छ त्यो उद्देश्यको साथ हामी जनतासँग जोडिन पर्छ, जनताका काम गर्नुपर्छ। भ्रष्टाचार, अन्याय, अत्याचार यिनीहरूको विरुद्धमा एकपटक राप्रपाले देशव्यापक आन्दोलन गरेर यिनीहरूलाई कटघरामा उभ्याउन सक्ने क्षमता राख्न पर्छ। हामीले यो कुरा बुझ्नुपर्छ। कहिलेकाहीँ अचम्म लाग्छ संसदमा गृहमन्त्रीले अस्ति नाटक गर्नुभयो, तपाईँ सबैलाई थाहा छ होला, बालुवाटार जग्गा प्रकरण काण्डमा ओहो मान्छे पक्राउ गरे भनेर मजाले होइन त्यो यसो टेलिभिजन सेलिभिजन लिएर यसो देखाउने काम गर्नुभयो। अनि हामीले पनि सोच्यौँ ओहो साँच्चै हो कि क्या हो, गृहमन्त्रीले त मान्छे पक्राउ गर्न थाल्नु भएछ। जब जब तपाईँको माधव नेपालजीको नाम आयो, जब जब बाबुराम भट्टराईको नाम आयो, हिजो पाखुरा कसेको नेपाल प्रहरी त बिरालो पो भयो। अनि तपाईँको हिजो एयरपोर्टबाट उठाउन सक्ने गृहमन्त्री, एउटा व्यापारीलाई एयरपोर्टबाट उठाउन सक्ने गृहमन्त्री माधव नेपालको घरमा गएर, बाबुरामको घरमा गएर म्याउ गरेर बस्नुभयो। अनि हामीले त्यतिखेर संसदमा तपाईँले यिनलाई कारवाही गर्नुपर्छ भनेर करायो। तर समस्या के भयो? अब गृहमन्त्रीहरू हामीलाई हेर्न थाले, के भन्न थाले, तिमी 14 त छौ परपट्टि ध्याप ध्याप गर्ने, हामी त यहाँ 275मा बहुमत छौँ। त्यही भएको हुनाले आउने चुनावमा यदि हामीले सोचेको काम परिपूर्ति गर्नका लागि संसदमा सिट पनि ज्यादा ल्याउनु पर्दो रहेछ, यसका लागि तपाईँहरूले आजबाट तयारी गर्नुहोस्, यो तयारीमा लाग्नुहोस्। अब मैले अब धेरै अब बोलिनँ, अरू पनि हुनुहुन्छ, उपाध्यक्षज्यूहरू सबै हुनुहुन्छ। एकपटक वरपर सबै साथीहरूले दुई हात माथि खडा गरेर एक आखरले भनौँ, राप्रपा। आवाज आएन, यही आवाजले कब्जा हुन्छ हुँदैन नि हौ। राप्रपा, राप्रपा। म यति भन्दै बिदा हुन चाहन्छु। अल्छी नहुनु है। हामी राप्रपा कार्यकर्ताहरू कहिलेकाहीँ यसो काचा कुच्चै छौँ, अब मैले भन्न त परेन, एक्टिभ भएर काम गर्नुपर्छ। आज 40 देखि 50% मान्छेहरू हाम्रो सिद्धान्तमा प्रत्यक्ष छन्, तर हामीलाई 7% भोट आउँछ, किनकि हामी नेता कार्यकर्ता अल्छी भए हुनाले यो काम चाहिँ राप्रपाबाट नहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता नै अहिलेको समस्याको मूल कारक हो। यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता हाम्रो जस्तो देशको लागि अफाप सिद्ध हुन्छ र यो कुनै पनि बेला देशको पतनको कारण बन्न सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सडकमा आएन भने यो भ्रष्टाचारको विरुद्ध अर्को कुन पार्टी आउँछ होला? यिनै पार्टी, यिनै नेताहरूलाई देश जिम्मा दिएर देश बन्छ? यिनै पार्टीहरूलाई, यिनै नेताहरूलाई अब फेरि पनि देश जिम्मा दिएर बनाउँछन् कि भनेर पर्खिनु भनेको देश बर्बादी गर्ने काममा हामी पनि सहभागी हुनु हो। यो दलहरूमा अलिकति मात्रै पनि बुद्धि बाँकी छ, अलिकति मात्रै पनि देशप्रति प्रेम छ भने अब नयाँ सम्झौतामा जानुपर्छ, नयाँ व्यवस्थामा जानुपर्छ। देशलाई दुर्घटनामा जानु दिनु हुँदैन। नेपालको सबभन्दा जेठोदेखि सबभन्दा कान्छो राजनीतिक दल समेत एउटै कित्तामा छ। उनीहरूको नाम फरक छ, साइनबोर्ड फरक छ, झन्डा फरक छ, नेतृत्व गर्ने मानिसहरू फरक छन्, तर विचारका हिसाबले उनीहरू एउटै पार्टी हुन्, उनीहरू एउटै कित्तामा छन्। उनीहरू अहिलेको देशलाई अव्यवस्थाको दलदलमा फ्याँक्ने अथवा देशलाई अहिलेको यो किसिमको जोखिममा पार्ने अहिलेको व्यवस्था जो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भन्ने छ, ती सबै पार्टीहरूले स्वीकार गरेका छन् मात्र होइन, ती तिनटै विषयलाई आफ्नो आदर्श मान्छन् र यो मुलुकको समस्याको समाधानको सूत्रको रूपमा मान्छन्। तर नेपालमा एउटा मात्रै राजनैतिक पार्टी छ जसले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता नै अहिलेको समस्याको मूल कारक हो। अहिले नेतृत्वमा पनि समस्या छ, तर नेतृत्व सँगसँगै यो अहिलेको नेतृत्वले देशको समस्याको समाधान गर्ने औषधिको रूपमा ल्याएको यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भन्ने मूल कारक छ अहिलेको समस्याको लागि। त्यसकारण यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको अन्त्य नगरिकन देशले निकास प्राप्त गर्दैन, देशले स्थिरता प्राप्त गर्न सक्दैन। हामीले हाम्रै जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ भनेर नेपालको राजनीतिमा एउटा अर्को कित्ता छ र अर्को एउटा राजनैतिक दल छ र त्यस्तो राजनैतिक दल एउटा मात्रै छ र त्यो राजनैतिक दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण देशको यो महत्त्वपूर्ण मुद्दाको पक्षमा उभिने सबै राजनीतिक कर्मीहरू र खास गरी राप्रपाका नेता कार्यकर्ताहरूले बुझ्न जरुरी छ र भर्खरै प्रवेश गरेका साथीहरूले पनि बुझ्न जरुरी छ कि हामी एउटा सामान्य पार्टीको सदस्य मात्र होइन, एउटा सामान्य पार्टीको कार्यकर्ता मात्र होइन, देश बचाउने, धर्म जोगाउने अभियानमा हिँडेको अभियन्ता पनि हौँ। त्यसकारण हाम्रो विशिष्ट प्रकारको जिम्मेवारी छ र यो विशिष्ट जिम्मेवारीमा सहभागी हुन आउने फेरि पनि सबै साथीहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले नवीन सोच, नवीन शैलीका साथ जनताको बीचमा जाने अठोट लिएर त्यो अठोटका साथ क्रियाशील हुन लागेको छ। हाम्रा पूर्ववक्ता साथीहरूले पनि थुप्रै कुराहरू राख्नुभयो। आज हामीले समाजमा सामान्य ढङ्गले हेऱ्यौँ भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाको पक्षमा ठुलो जनमत बन्दै आएको छ। हामी तिनै कार्यकर्ताहरू हौँ जसले आफूलाई यो पार्टीको पुरानो कार्यकर्ता भन्छौँ। एकचोटि सम्झनु त, जुन बेला हामीले यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू लाद्ने काम भयो, त्यसबेला यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता हाम्रो जस्तो देशको लागि अफाप सिद्ध हुन्छ र यो कुनै पनि बेला देशको पतनको कारण बन्न सक्छ। त्यसकारण नेपाल जस्तो देशमा गणतन्त्र होइन, राजासहितको प्रजातन्त्र चाहिन्छ, धर्मनिरपेक्षता होइन, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता होइन, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले उभियौँ र भन्यौँ। त्यसबेला सम्झिनुहोस् ती दिनहरू, खास गरी 62-63 को राजनीतिक परिवर्तन पछिका ती दिनहरू सम्झिनुहोस्। राजाको कुरा गर्दा मात्रै, हिन्दू राष्ट्रको कुरा गर्दा मात्रै जिब्रो थुतिन सक्ने अवस्था थियो। मैले बारम्बार भन्दै आएको छु र आज पनि भन्छु, तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि हामी सामाजिक रूपमा बहिष्कृत भयौँ। दुनियाँमा जातीय छुवाछुत कानुनी रूपमै दण्डित हुने व्यवस्था कायम भएको बेला हामीलाई आस्थाको आधारमा छुवाछुतको व्यवहार गरियो। हामी बिहे बटुलोमा नचल्ने भयौँ, हामी मलामी जान नपाउने भयौँ, हामीले कसैको पूजामा जान नपाउने भयौँ मात्र होइन, अरूकोमा जान नपाउने त छँदै थियो, तर हाम्रो पूजामा पनि नआउने, हाम्रो जन्ती नआउने, हाम्रो मलामी नआउने, एक प्रकारले सामाजिक रूपमा हामीले अछुतको व्यवहार सहनु पर्यो। म जस्तो मान्छेलाई समेत सामान्य आएर मानिसहरूले त जस्तो मानिसले राजाको कुरा गरेर हिँड्ने, लिम्बूको छोरा भएर हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने, हामी क्षेत्री बाहुनलाई मतलब छैन त लिम्बू हिन्दू राष्ट्र हुनुपर्छ भनेर चम्किने, बल्ल बल्ल अधिकार जनताको हातमा आउन लागेको छ, सङ्घीयताको विरोध गर्ने, यसरी मानिसहरू आउँथे। तर आज त्यही समुदायका त्यसरी हामीलाई गाली गर्ने मानिसहरूमध्ये अधिकांश मानिसहरू तिमीले हिन्दू राष्ट्रको मुद्दा बोकेर ठिक गरेछौ, हिन्दू राष्ट्र चाहिँ चाहिने रहेछ, हामी पनि हिन्दू राष्ट्रको पक्षमा छौँ भन्न थालेका छन् मानिसहरू। तिनै मान्छेहरू अहिले भन्न थालेका छन् यो हजार राजा पाल्नुभन्दा त एउटा राजा पाल्नु ठिक रहेछ भनेर भन्छ। तर म एउटा कुरा यो सन्दर्भमा भन्न चाहन्छु र हाम्रो साथीहरूलाई पनि भन्न चाहन्छु, यो एउटा राजा पाल्नु ठिक कि हजार राजा पाल्नु ठिक भनेर भन्छ। हामीले मानेको राजा अहिलेको यी हजार राजाहरू जस्तो लुटी खाने राजा होइन। यो कुरा याद गर्नु, तिनीहरूसँग तुलना गर्नु हुँदैन। खालि जनताले आक्रोश व्यक्त गर्ने सन्दर्भमा भन्नु ठिक छ, त्यो राजाले खान्थ्यो भने पनि खान्थ्यो, तर एउटाले खान्थ्यो, यो हजारलाई खुवाउनु भन्दा त भनेर जनताले भन्नु ठिक हो। तर हाम्रो राजा त्यस्तो भ्रष्ट राजा होइन, हामीले कल्पना गरेको त्यस्तो राजा होइन। अहिलेको यी जुन हजार राजा भनेर जसलाई सङ्केत गरिएको छ, तिनीहरूले जसरी गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्, त्यस्तो मचाउनको लागि हामीले राजा चाहिन्छ भनेर भनेको होइन। त्यस कारणले तिनीहरूसँग तुलना हुँदैन। तर पनि जनतालाई आक्रोश व्यक्त गर्ने अधिकार छ। जनताले आक्रोश व्यक्त गरेर भन्छन् कि यो हजार राजा पाल्नुभन्दा बरु एउटा राजा ठिक रहेछ, राजा चाहिने रहेछ, देशको मान सम्मानको लागि पनि र हाम्रो एकताको लागि पनि राजा चाहिने रहेछ भनेर अब उनीहरू भन्न थालेका छन्। तपाईँहरू सबैलाई थाहा छ सङ्घीयताको बारेमा त यदि सङ्घीयता राख्ने कि खारेज गर्ने भनेर जनमत सङ्ग्रह गराउने हो भने अहिले 90% मान्छेहरू सङ्घीयता खारेजीको पक्षमा छन् भने हामीले अहिले मूल रूपमा नेपालमा राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र प्रदेश तहको खारेज गरेर केन्द्र र बलियो स्थानीय तहको जुन मुद्दा बोकिराखेको छौँ, अहिले नेपालको सर्वाधिक लोकप्रिय मुद्दाहरू हुन्। हाम्रो मुद्दा अहिले नेपालमा सबभन्दा लोकप्रिय मुद्दा छ र सँगसँगै सुशासनको कुरा छ। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेका छौँ र हाम्रो घोषणापत्रमा उल्लेख गरेका छौँ। र त्यो कुरा भन्नको लागि मात्रै भनेका छैनौँ, हामीले हाम्रो व्यवहारमा पनि देखाएका छौँ। राप्रपाको अध्यक्षले सार्वजनिक रूपमा सभाहरूमा उभिएर भनेको छ र संसदमा अरू पार्टीहरूलाई ललकारेर भनेको छ कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। आजसम्म यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ र भविष्यमा पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर ललकारेर हिँडेको छ। त्यति मात्र होइन, हामीले 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको र तिनका नातेदारहरूको समेत सम्पत्ति छानबिन हुनुपर्छ र अवैधानिक सम्पत्ति जफत हुनुपर्छ भनेर भनेका छौँ। कसैलाई मन छ, रहर छ, आँट छ भने 46 साल पछिका मात्रै होइन, अगाडिकाहरूको पनि सम्पत्ति छानबिन गरे हुन्छ, राजाको गरे हुन्छ, पञ्चको गरे हुन्छ। तर सबभन्दा पहिले मेरो बाटो गर्नु, राप्रपाको अध्यक्षबाट गर्नु भनेर हामीले भनेर हिँडेका। हामी सुशासनको पक्षमा पनि अरू पार्टीभन्दा स्पष्ट छौँ। हाम्रो सबै मुद्दाहरू अहिले मान्छेले ठिक छ भन्छन्, यसमा आँखा जुदाएर कसैले कुरा गर्न सक्दैनन्। झन् तपाईँ कल्पना गर्नुहोस् त, तपाईँहरू पार्टीको कार्यकर्ताहरूले त सधैँ सुनिराख्दाखेरि यो त हाम्रो पार्टीको लाइन नै हो, यो हाम्रो आदर्शै हो भनेर मान्नु भएको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्दाखेरि अब रौठाडो हुँदैन होला मलाई लाग्छ, किनभने यो धेरैचोटि सुनियो, यो हाम्रो आदर्श हो, यो हाम्रो लाइन हो भनेर। तर त्यो अरू पार्टीको मान्छेहरूलाई, अरू पार्टीको नेताहरूलाई कस्तो पर्छ होला हाम्रो यो कुराले? र त्यसमाथि पनि सबैलाई सामान्य राखेर सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो सबभन्दा पहिले मेरोबाट गर भनेर भन्दा कस्तो हुन्छ होला र अरू पार्टीको नेता कार्यकर्ताहरूलाई कस्तो पर्छ होला? हामीले त्यो हिम्मत, त्यो साहस र त्यो आदर्श बोकेर हिँडेका छौँ। र अहिले फेरि पनि भन्छु, हाम्रो मुद्दा सर्वाधिक लोकप्रिय छ, तर हामीले अपेक्षाकृत जनमत किन प्राप्त गर्न सकिराखेको छैनौँ भन्दाखेरि हामीले ठिक ढङ्गले काम गर्न सकिराखेका छैनौँ। यसको नेता कार्यकर्ताहरू सबै बेइमान छन्, सबैले काम गरेका छैनन् भन्ने कुरा होइन, तर हामी अधिकांश चाहिँ इमान्दार भएनौँ सङ्गठन निर्माण गर्ने सन्दर्भमा। त्यसकारण अब हामी जुन ढङ्गले चलेर आइराखेका छौँ, जुन कार्यशैली र सोचबाट हामी चलिराखेको छौँ, त्यसमा परिवर्तन नगरिकन हुन्न। र हामीले अब सोचमा नवीन, शैलीमा नवीन राप्रपा, अब नवीन राप्रपा बनाउने कार्ययोजनाका साथ जानुपर्छ भनेर अहिले नवीन राप्रपा कार्ययोजना बनाएर सबै नेताहरूलाई जनताको घर दैलोमा पुग्ने व्यवस्था मिलाएका छौँ। अब राप्रपामा काम नगरिकन कोही पनि नेता हुन नपाउने व्यवस्था हामीले मिलाएका छौँ। अब राप्रपा जनताको घर दैलोमा जानुपर्छ र हाम्रा लाखौँ शुभेच्छुकहरू जो राप्रपा बलियो होस्, राप्रपा बलियो बन्यो भने कहीँ देश जोगिन्छ कि, राप्रपा बलियो भयो भने कहीँ धर्म जोगिन्छ कि, राप्रपा बलियो भयो भने कहीँ हाम्रा युवाहरूले हाम्रै देशमा गरिखाने वातावरणको निर्माण हुन्छ कि, राप्रपा बलियो भयो भने कहीँ हामी पनि हाम्रो देश हाम्रो जीवनकालमै बनेको देखेर मर्न पाइन्छ कि भनेर आशा गर्ने मानिसहरूलाई हामीले जोड्नुपर्छ र हामीले आश्वस्त गराएर साँच्चीकै हामीले एउटा जनलहर सिर्जना गरेर, जनदबाब सिर्जना गरेर, एउटा जनआन्दोलन खडा गरेर हामीले हाम्रो गुमेको मान्यताहरू स्थापित गर्नुपर्नेछ। त्यसकारण म सबै नेता कार्यकर्ता साथीहरूलाई नयाँ सोच र नयाँ शैलीका साथ जनताको घर दैलोमा जान र आफूलाई दिइएको जिम्मेवारी पुरा गर्न म हार्दिक अपिल गर्न चाहन्छु। हामीले बेइमानी गर्यौँ, हामीले कुनै पनि प्रकारको निष्क्रियता देखायौँ भने त्यसले एउटा पार्टीलाई मात्रै नोक्सानी हुँदैन, पुरै अहिले परिवर्तनको पक्षमा उभिन चाहने जनतालाई धोका हुन्छ, देशलाई धोका हुन्छ, धर्मलाई धोका हुन्छ। त्यसकारण बेइमानी गर्ने, निष्क्रिय बन्ने छुट राप्रपाको कुनै पनि कार्यकर्तालाई छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज हेर्नुहोस् त देशको अवस्था के छ, राष्ट्रिय ऋण बढेको बढेकै छ, अहिले 22 खरब नाघिसक्यो। सङ्घीयता कार्यान्वयन प्रारम्भ हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 6 खरबमा थियो, अहिले 22 खरब नाग्यो र यो आर्थिक वर्ष सकिँदाखेरि यो झन्डै 28 खरबमा पुग्नेवाला छ। अहिले मात्रैको ऋणलाई भाग गर्यो भने अहिले हामीले यहाँ कार्यक्रम गरिराखेको बेला नेपालको कुनै भूभागमा कुनै नानी जन्मियो भने उसको टाउकोमा पनि र विदेशमा गएर रगत पसिना बगाएर जसले रेमिटेन्स पठाएर देश धानिराखेको छ र परिवार चलाइराखेको छ तिनीहरूको टाउकोमा पनि 71,000 भन्दा बेसी ऋण छ। आज दिनको 2400-2500 को दरले युवाहरू विदेश पलायन भइराखेका छन्। ठुल्ठुलो कामको लागि होइन, केवल परिवार पाल्नको लागि, जीविका चलाउनको लागि वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था छ। जाने बेलैमै विमानस्थलबाट आफ्नै देशबाटै अपमान बिहोर्न उनीहरूले सुरु गर्नुपर्छ अनि उहाँ गएपछि कुन कुनको प्रकारका शास्तिहरू खप्नुपर्छ त्यो तपाईँहरू सबलाई थाहा छ। विदेशमा गएर सम्पत्ति कमाएर धेरै ठुलो बाकसमा नभए पनि सानो सानो बाकसभरि पैसा ल्याउला भनेर हिँडेकाहरू कहिलेकाहीँ त भोलिपल्टै बाकसमा प्याक भएर फर्किनु पर्ने अवस्था हामीले बिहोरिराखेका छौँ र त्यस्तोहरूको सङ्ख्या झन्डै दिनमा 8-10 जनाको हिसाबले छ। कहिलेसम्म यो नियति हामीले बिहोरिराख्ने? आज राप्रपाको कार्यकर्ता भएर होइन, एउटा नागरिक मात्रै भएर हामी सोचौँ, हामीले आफूलाई एउटा स्वतन्त्र नागरिक भएर आफूलाई एकछिन आँखा चिम्म गरेर सोचौँ त यही काङ्ग्रेस कम्युनिस्टहरू र तिनका पनि तिनै नेताहरू यिनीहरूलाई कति वर्ष चाहिँ अब देश छोड्यो भने देश बनाउँछ होला त? यिनै पार्टी यिनै नेताहरूलाई देश जिम्मा दिएर देश बन्छ? यिनै पार्टीहरूलाई यिनै नेताहरूलाई अब फेरि पनि देश जिम्मा दिएर बनाउँछन् कि भनेर पर्खिनु भनेको देश बर्बादी गर्ने काममा हामी पनि सहभागी हुनु हो। त्यसकारण मैले भन्छु, अब हामी जनताले, आम नागरिकले आफ्नो मत बदल्ने र एउटा जनदबाब सिर्जना गर्ने समय आइसकेको छ। अहिले देश आर्थिक रूपले मात्रै कमजोर भएको छैन, आर्थिक रूपले त देखादेखी कमजोर छ, देशको अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ। यदि वैदेशिक रोजगारीमा हाम्रो युवाहरू नहुनु र त्यहाँबाट रेमिट्यान्स नआउनु हो भने अर्थतन्त्रको हिसाबले देशले अस्ति घुँडा टेकिसक्थ्यो। अहिले मान्छेको जीवन स्तर बढेको छ भनेर सरकारमा बस्नेहरू धक्कु लगाउँछन्। यदि उनीहरूले त्यहाँबाट कमाएर नपठाउनु र गाउँघरमा मानिसहरूले ग्यास किन्नेदेखि ग्यास चुल्हो किन्नेसम्मको पैसा त्यहाँबाट आएकोबाट प्रयोग नगर्नु हो भने, दाल चामलमा सम्म त्यहाँको पैसा प्रयोग नगर्नु हो भने जीवनस्तर के हुन्थ्यो भन्ने कुरा देखिन्थ्यो। त्यसकारण आज देशको अर्थतन्त्र अन्यलग्रस्त छ, ओह्रालो ओह्रालो लागेकै छ, भ्रष्टाचार चरम रूपमा बढेर गएको छ, उद्योगी व्यवसायीहरू भागाभागको स्थितिमा छन्, निजी क्षेत्र पूर्ण रूपले सरकारी हस्तक्षेप, दलीय हस्तक्षेप र सरकारी अकर्मण्यताको शिकार भएको छ। धार्मिक सामाजिक सद्भाव बिथोलिएर कुन ढङ्गमा पुगेको छ, कुन तहमा पुगेको छ, कुनै पनि बेला आगो लाग्न सक्ने अवस्था छ। समाजको सर्वाङ्गीण क्षेत्र असन्तुष्ट छ मात्र होइन, मैले भने कि देश अहिले आगोको भुङ्ग्रोमाथि छ एक प्रकारले। यसबाट देशलाई जोगाउनको लागि, यसबाट देशलाई मुक्त गर्नको लागि अहिलेको यो नेतृत्व र अहिलेको व्यवस्थाको विकल्प देशलाई आवश्यक परिसकेको छ। यसैले हामीले केही समयदेखि काङ्ग्रेस कम्युनिस्टहरूलाई समेत भन्न थालेका छौँ, तपाईहरूले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, सङ्घीयता भन्ने चिज सुविचारको साथै ल्याएको होला, यो ल्याएपछि राम्रै हुन्छ भनेरै ल्याउनु भएको होला, तर यो अभ्यासको 1.5 दशकभन्दा बेसी समयले बतायो यो देशको लागि फापसिद्ध चिज होइन रहेछ। अब यही चिजलाई घिसारेर लान सकिँदैन भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ। त्यसकारण रक्तपात बिना, दबाब बिना तपाईहरुले भाग्नुपर्ने परिस्थिति नआइकनै सल्लाह गरेरै मिलाउँ र बाटो फेरौँ र नयाँ सहमति बनाउँ भनेर हामीले भन्न थालेका छौँ। र म आज पनि भन्न चाहन्छु, यदि यो दलहरूमा अलिकति मात्रै पनि बुद्धि बाँकी छ, अलिकति मात्रै पनि देशप्रति प्रेम छ भने अब नयाँ सम्झौतामा जानुपर्छ, नयाँ व्यवस्थामा जानुपर्छ। देशलाई दुर्घटनामा जानु दिनु हुँदैन। होइन, दलहरू सच्चिँदैनन् र उनीहरू नयाँ सम्झौताको लागि तयार हुँदैनन् भने अब जनदबाबको आँधीबेरी सिर्जना गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ, तपाई हाम्रो हुन्छ।